त्यही भएर त्यतिखेरका धेरै कलाकारहरू किन भनेपछि
तर अहिले गाह्रो छ, सन्दीप लामिछानेले भिसा पाउनु भएन। किन पाउनु भएन भिसा?
यो होइन, किन नपाएको थाहा छ?
तपाईँले पनि लबिङ गरिरहनु भएको छ।
जो अहिले सरकार चलाउने र जुन गणतन्त्रवादी तिमीहरू छौ नि सबै भएभर तपाईँहरूको हैसियत थाहा भयो।
होइन, हामी त सञ्चारकर्मी हौँ, हामी व्यवसायी पत्रकारिता गर्छौँ, स्वतन्त्र विचार छ हाम्रो।
हाम्रोतिर तपाईँले पनि भन्नु, तपाईँहरू पनि हो त गणतन्त्र ल्याउन लाग्यौँ भन्दै हुनुहुन्थ्यो नि, के भयो? हैसियत के हो थाहा भयो नि त अमेरिकाको अगाडि। हिजो राजाका पालामा त्यही अमेरिकाको राष्ट्रपतिले नेपालका राजालाई खुट्टामा ढोग गर्ने अमेरिका आज तपाईँको एउटा अन्तर्राष्ट्रिय स्तरको खेलाडी, त्यति मात्र होइन, कुन दिन नेपालका मन्त्रीलाई पनि पासपोर्ट दिँदैन। अनि हैसियत थाहा भयो। अनि म त सन्दीप लामिछानेजी त यो देशको अन्तर्राष्ट्रिय खेलाडी हो, यी नेताहरू यो गणतन्त्रवादीहरूको हैसियत देखाइदियो अमेरिकाले, फ्याट्टै देखाइदियो क्या ऐनामै, तिम्रो हैसियत के हो भनेर। अनि त्यो हैसियतका साथ हेर्नुहोस्, यस्तो विदेशीको टट्टु भएर यो देशमा बाँच्नुभन्दा त बरु सरकारबाट छोडे पनि हुन्छ यिनीहरूले। मैले अस्ति सिधै भने, सन्दीप लामिछानेलाई भिसा निकाल्न पनि यदि गृहमन्त्रीजी तपाईँले सक्नुहुन्न भने
गृहमन्त्री प्रधानमन्त्री पहल गरेको भए त सन्दीप लामिछानेलाई भिसा दिन्थ्यो त अमेरिकाले, किन पहल गरेनन्? कारण के रहेछ?
बाबा बिचरा हैसियतै पुग्दैन रहेछ। मैले त लाइभ देखेँ, मन्त्रीको नाम भन्दिनँ, एकजना नेपालको ठुलै मन्त्रीले मेरै अगाडि अमेरिकन राजदूतसँग कुरा गर्नु सक्नुभयो, अनि काउन्सलरसँग कुरा गर्नुभयो कि, अनि नाम चाहिँ नभनौँ, त्यतिसम्म नजाउँ, म सन्दीप लामिछाने सबै बसेका छौँ, काउन्सलरलाई कुरा गर्नुभयो कि, अनि राजदूतलाई कुरा गरिदिनुहोस् न भन्दाखेरि उहाँको स्वकीय सचिव मसँग झगडा नेपाललाई बढी बोले के बोले भनेर मैले भने उहाँलाई, किनभने तिमीहरूको मन्त्री भए मान्छेहरू पनि चुनाव जितेर आएको, हामीले पनि चुनाव जितेर आएको, राजदूतलाई कुरा गर्न मिल्छ भन्छ भए, राजदूतलाई कुरा गर्न मिल्दैन भने काउन्सलरसँग कुरा गरेको त, काउन्सलर भने त राजदूतभन्दा 6-7 स्टेप जुनियर हुन्छ, कोही कोही त 2 स्टेप नत्र भने अरू 6-7 स्टेप जुनियर हुन्छ। अनि काउन्सलरलाई फोन गरेर सन्दीपको भिजा यहाँ गर्नुभयो कि, म छक्क परेँ। अनि उहाँ आफै भन्नुभयो उहाँले के, अनि नेपालको मन्त्रीलाई र अहिले उसलाई त त्यहाँको अमेरिकन एम्बेसीमा काम गर्ने टोइलेटको कर्मचारीसँग त डराउनुपर्छ भन्नुभयो कि। अनि त्यतिखेर लाग्यो ऋषिजी तपाईँले ल्याएको गणतन्त्र अमेरिकाको दास रहेछ।
नेपाली जनताले ल्याएको गणतन्त्र हो, दलहरू मिलेर ल्याएको गणतन्त्र हो, माओवादी र काङ्ग्रेस कम्युनिस्ट सबै मिलेर ल्याएको गणतन्त्र हो, सात दल र माओवादी मिलेर।
के जनताले ल्याउनु? त्यही तपाईँहरू कैलाश सिरोयाहरू, तपाईँ कैलाश सिरोया के काङ्ग्रेस रहेछ त हजुर, के माओवादी रहेछ, के काङ्ग्रेस रहेछ भन्ने कुरा थाहा भयो त। देशको प्रधानमन्त्री अदालतबाट छुट्छन् भनेर बयान दिन्छन्, लाज लाग्दैन, शरम लाग्दैन? देशको दुई पटक पूर्व प्रधानमन्त्री भइसकेको अहिले दलको शीर्ष नेता गएर भाषणमै भन्छन् कि कैलाश सिरोया त भोलि अदालतले छोडिहाल्छ भन्नुहुन्छ। अनि सांसदहरू गुटुङटुङ अफिसमा पुग्छन्, मिडिया पत्रकार सब पुग्छन्। मलाई त